खनालज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
निकै आज त खुलेको मुद्रामा देख्नु भएको छ।
म सधैँ खुलेकै मुद्रामा हुन्छु।
हजुर, रातो पिरो पनि देख्नु भएको छ।
ठिकै छ।
के छ जस्तो नेपालको राष्ट्रिय झन्डा जलेको छ, तपाईँको मतहरू आएको छैनन्, दर्शक श्रोताले प्रश्न चिन्ह उठाइरहेछ।
हजुर होइन, नआएको त भन्न मिल्दैन होइन। केही मिडियामा मैले बोलेको छु र तपाईँ
के छ तपाईँको आधिकारिक कुरो आउनु पर्यो नि त त्यहाँनिर।
होइन आधिकारिक कुरो त तपाईँको यस्तो हो नि त, झन्डा जल्यो त अहिले यो गायक भनिने भाइले जुन झन्डा जलायो, सुन्नु न, यो देशै जलाउने चाहिँ उद्योगमा लागेका छन् नि अपराधीहरू भन्दैछु मैले बारम्बार।
किन जल्यो त झन्डा? को अपराधी जलाउँछ देश?
यो शासन सत्तामा बस्ने र तपाईँको चाहिँ जो जो बसेका छन् नि, यो सत्ता पक्ष प्रमुख प्रतिपक्ष भनिएको दल आदि इत्यादि जो जो चाहिँ बसेका छन् 46 सालदेखि यहाँ अहिलेसम्म आइपुग्दा, कुरा बुझ्नु भएन? यो यी सबै अपराधी त हुन्। यी अपराधीहरूका कुकर्मले गर्दाखेरि
भनेपछि सबै अपराधी भनेपछि दिल्लीराम खनाल पनि अपराधी हो त?
मैले के गरेको छु? मैले यो देशको चाहिँ होइन, यो राष्ट्रको जनताको चाहिँ विरुद्धमा मैले के काम गरेको छु र म अपराधी भन्नुभयो तपाईँले मलाई?
जस्तो हुन्छ नि।
सुन्नुहोस्, प्रश्न के हो भन्दाखेरि तपाईँको चाहिँ नि चाणक्यले भनेका छन् अयोग्यहरू शासनमा बस्ने अनि अयोग्यहरूको चाहिँ समर्थनमा चाहिँ जनताहरू छ नि, समर्थनमा बस्ने हो भनेदेखि राष्ट्रको हरेक राष्ट्रको चाहिँ पतन हुन्छ। मुलुक त्यो अवस्थामा गइसकेको छ अहिले।
भनेपछि अब नेपाल पतन हुँदैछ।
अब यही व्यवस्था रह्यो, यिनै अपराधीहरू शासन सत्तामा बसेर जनता हामी निरीह भएर चाहिँ यी अपराधीहरूका विरुद्धमा हामीले सङ्घर्ष गर्न सकेनौँ भनेदेखि त मुलुकको त तपाईँको चाहिँ अस्तित्व समाप्त हुने भयो नि त। आज त झन्डा नै झल्यो, भोलि त देश सिङ्गो राष्ट्र चल्छ
भनेपछि सिधा भनिदिनुहोस् तपाईँ छातीमा हात राखेर झन्डा जल्नु जायज हो, झन्डा जल्नु ठिक हो।
होइन। झन्डा जल्नु कसरी ठिक हुन्छ? यो त राष्ट्रको प्रतीक हो नि त, होइन र?
अनि किन दोहोरो कुरा त?
दोहोरो कुरै भएन नि। तपाईँले अझै मेरो आशय बुझ्नु भएन कि तपाईँको चाहिँ नि अयोग्य के अपराधीहरू जो चाहिँ नि विदेशीको दाना पानी चाहिँ नि खाएर, प्रष्ट भाषामा भन्नुपर्दाखेरि विदेशीले फालेको चाहिँ नि कुकुरलाई हड्डी फाल्छ नि, हो त्यो हड्डी तपाईँको चाहिँ चुसेर तपाईँ हाम्रा विरुद्ध चाहिँ नि होइन शासन गरेर शासन सत्तामा बस्ने अपराधीहरूलाई
को हुन्छ अपराधी तपाईँले बताइदिनु न जनतालाई, किन तपाईँ दारा चपाउनुहुन्छ?
होइन त कस्तो दारा त
को त केपी ओली अपराधी हुन्छ?
महाअपराधी हुन्।
कसरी म अपराधी भयो त उनी?
तपाईँ हेर्नुहोस्, यो लकडाउनको
14-14 वर्ष जेल बसेर उनी जनताको लागि लडेका छन्।
निर्दोष जनतालाई चाहिँ टाउको छिनाएर चाहिँ हिँड्ने मान्छेलाई चाहिँ के ऐरावत हात्तीमा चढाएर नगर परिक्रमा गराउनु पर्थ्यो? त्यो बेलाको कानुनले के कुरो गरे तपाईँले?
को चाहिँ निर्दोष छन् त यो देशमा त्यसो भने? को निर्दोष?
निर्दोष धेरै, तपाईँ निर्दोष, तपाईँले यो राष्ट्रको विरुद्ध के काम गर्नुभएको छ?
निधिराम खनाल पनि निर्दोष छ त्यसो
मैले के गरेको छु त यो राष्ट्रको विरुद्धमा? निर्दोष धेरै छौँ हामी, तर केही थोरै अपराधीहरूको
भने नाम तोकेर भनिदिनुहोस् आजको दिनमा दोषी चाहिँ को हो त यो देशको लागि?
कहिलेदेखिका चाहिँ अपराधीहरूको नाम भन्नु न, नेपाल एकीकरण भए पश्चात कि
सक्नुहुन्छ तपाईँ नाम तोकेर भन्न सक्नुहुन्छ?
नामै तोकेर भन्न सक्छु म।
ल ल बताइदिनुहोस् तपाईँ।
कहिलेदेखि? नेपाल एकीकरण भएदेखि कि एकीकरण हुनुभन्दा अगाडिदेखि?
ल तपाईँलाई मुख्य रूपमा दोषी लाग्ने को को हुन् बताइदिनुहोस् तपाईँ।
सुन्नुहोस्, अब
औँलामा गनेर बताइदिनुहोस् है फेरि।
सुन्नु न, सुन्नु,
तर तपाईँलाई त्यो आँट छ, दम छ? छैन, तपाईँ भन्न सक्नुहुन्न।
तपाईँ चुप लाएर बस्नु न, चुप्प लाग्नुहोस्, प्रश्न गर्नुभयो होइन, चुप्प लाग्नुहोस्। अब एकीकरण हुनुभन्दा अगाडि प्रद्युमन उपाध्याय भन्ने एकजना हुन् र परशुराम थापा, यी दुईजना। एकीकरण पश्चात पनि तपाईँको चाहिँ कस्तो भइदियो त भन्दाखेरि जति बेला चाहिँ नि यहाँ एकदमै राष्ट्रवादी तपाईँको चाहिँ नि पाण्डे खलकहरू थिए, बस्नेत खलकहरू थिए होइन। अब यहाँको चाहिँ नि परिस्थितिलाई तपाईँको चाहिँ नि उलट पुलट पार्नको निमित्त तत्कालीन इस्ट इन्डिया कम्पनीको चाहिँ सहयोगमा शासन सत्तामा पुगेका भीमसेन थापा, ऊ पनि यो मुलुकको कलङ्क हुन्। माधव सुन्नु लड्छन्, दुई तिहाई भूमि चाहिँ बुझाउने को हुन्?
तर देशको लागि लडेको थियो नि त उनले।
अनि त्यस पछाडि माधव सिंह थापा, सुन्दै जानुहोस् अब तपाईँहरूलाई चाहिँ आङसिरिङ्ग होला। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ पण्डित गजराज मिश्र, चन्द्रशेखर उपाध्याय, यी अपराधीहरूले चाहिँ नि मुलुकलाई चाहिँ नि यो बर्बाद रसातालमा पुर्याउने त्यो श्री गणेश त्यति बेलादेखि गरेका थिए। त्यस पछाडि आएर तपाईँ भन्नुहुन्छ भनेदेखि जङ्गबहादुर राणा, उनी पनि तपाईँको चाहिँ बेलायती दूतावासको डिजाइनमै त्यो कोतमा चाहिँ रणसङ्ग्राम मचाएका हुन्। त्यस पछाडि आएर तपाईँको चाहिँ नि 7 सालदेखि यता भन्नुपर्दाखेरि तपाईँको चाहिँ नि को थियो त भन्दा 16 सालको चाहिँ नि त्यो समयमा प्रधानमन्त्री बनेका बीपी कोइराला यहाँ महामानव भनेर डुक्रिरहेका छन्। मैले बारम्बार यो कुरो मिडियामा भनिरहेको छु, कमसेकम यो खनालले किन बीपीमाथि यसरी चाहिँ यो आक्रोश पोखिरहेको छ, के हो त भनेर त्यो कमसेकम त्यो बेलादेखिका चाहिँ दस्तावेजहरू बीपीका आफ्नै अन्तर्वार्ताहरू पढ्दैदेखि पनि त हुन्थ्यो नि त।
कङ्ग्रेसलाई जसले जो प्रजातन्त्र भनेर चाहिँ हिँड्नु भएको छ, कृपया मेरो अनुरोध छ, बीपीका लेख रचनाहरू अन्तर्वार्ताहरू खोजी खोजी पढ्नुहोस्, तपाईँ ती प्रश्न भनेको छ। गिरिजाप्रसाद कोइराला त्यस पछाडिको चाहिँ अपराधी, त्योभन्दा बिचको चाहिँ तपाईँको अपराधी भन्नुहुन्छ नि, तपाईँको चाहिँ भनेकै हुन्छ यिनै तथाकथित कम्युनिस्ट भनिने यी कम्युनिस्टहरूले भने होइनन्। तपाईँको कोसी बेचेर खाने चाहिँ मात्रै प्रसाद कोइराला भनेर, गण्डकी बेचेर खानेको बीपी हो कि होइन? त्यसमा सिङ्गो महाकाली चाहिँ सुम्पिँदाखेरि त तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाको त भूमिका अग्रस्थानमा देखिन्छ नि त। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ त्यो बिचमा, त्यो बिचको चाहिँ पाटोमा सूर्यबहादुर थापा, जसलाई चाहिँ म चाहिँ सूर्यबहादुर डाका भन्ने गर्छु। त्यस पछाडि चाहिँ पञ्चायतका धमिराहरू कमल थापा जस्ता मण्डलीहरू, यी जो चाहिँ अहिले हामी राष्ट्रवादी हौँ भनेर चाहिँ हिँडेका छन् नि, तपाईँको चाहिँ सुन्नु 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 न मेरो कुरो, तपाईँ चुप लाग्नु न।
तर तपाईँले जसको अगाडि प्रश्न चिन्ह उठाउनु भयो नि, तपाईँको अगाडि पनि राजावादी हुने ट्याग लागेको छ।
त्यस पहिलो प्रश्नको चाहिँ उत्तर हामी सकौँ, अनि त्यसपछि अर्को प्रश्नमा प्रवेश गरौँ।
के तपाईँ कुण्डली हो त त्यसो भने? ल जाउँ त।
त्यस पछाडि भनेको यो कमल थापा मार्काका यी मण्डलीहरू जो छन् नि, अनि यहाँ राणा लोहनी भनेर चाहिँ हामी चाहिँ पञ्च पञ्च जस्तो यहाँ कुनै समय तपाईँको के भयो त भन्दाखेरि काठमाडौँका चाहिँ सडकहरू चौडा पार्ने काम चाहिँ अर्को दलाल चाहिँ बाबुराम भट्टराईले गरौँ भनेर चाहिँ जस लिन खोजेका छन् नि त। यो त तपाईँको 2021 सालको नापी नक्सामा राजा महेन्द्रले सबै क्लियर गरिदिएका थिए, कुन कुन मुलुकको कुन कुन ठाउँमा कुन कुन चाहिँ होइन बाटोघाटो के कस्तो लम्बाइ चौडा आदि इत्यादि सबै चाहिँ राजा महेन्द्रको कार्यकालमा सम्पन्न भएको थियो नि त। अनि यी खिया लागे मण्डलहरू 33 वर्ष चाहिँ शासन सत्तामा त बस्यो नि त। त्यति बेला चाहिँ आबादी पनि कम थियो काठमाडौँ राजधानीको होइन, लागत पनि कम हुन्थ्यो। त्यति बेला चाहिँ किन चाहिँ त्यो हिसाबले बनाउन सकेनन्? किन कमल थापा 14 पल्ट चाहिँ मन्त्री हुँदाखेरि किन बाटो चौडा पार्ने काम गर्नुपर्छ पर्दैन थियो? 33 वर्ष चाहिँ तपाईँको शासनमा बस्नेहरू यी लोकेन्द्रबहादुर चन्द जो जो छन् नि, सूर्यबहादुर थापा पटक पटक प्रधानमन्त्री भएन, किन गरेनन्? अनि त्यो एउटा चाहिँ यलिनर भन्ने तपाईँको चाहिँ नि त्यो क्रिस्चियनको चाहिँ नि त्यो प्रचारक यलिनर भन्नेको मुत खाएर चाहिँ तपाईँको चाहिँ पछि प्रधानमन्त्री हुँदाखेरि उहाँ तपाईँको न्युयोर्क भेट्नै गए होइन। अनि यस्ता यस्ता नि प्रचण्ड भन्दैछु म फेरि, माधव कुमार नेपाल, यी को चाहिँ गतिला देख्नुभयो त तपाईँले मुलुक सम्हाल्ने?
यी सबै डाका हुन् त त्यसो भने?
के डाका मात्रै भइदिएदेखि त हुन्थ्यो होला नि त।
डाका हुन्? के हुन् त त्यसो भने?
यी त विशुद्ध दलाल हुन् नि, आतङ्ककारीहरू हुन्।
कसरी दलाल?
आतङ्ककारी त तपाईँको चाहिँ राज्यले घोषणा गरेको छ यिनीहरूलाई,
तपाईँसँग के छ प्रमाण? त्यतिकै हावा बोल्दिनु तपाईँ?
राज्यले घोषणा गरे आतङ्ककारी घोषणा गरे होइन र यिनीहरूलाई, माओवादीहरूलाई टाउको मूल्य पनि तोके होइन र।
केपी शर्मा नि आतङ्ककारी हुन् त?
अनि त्यही आतङ्ककारीकोसँग टाउको गाँसिएपछि के भन्नुहुन्छ तपाईँ? ल भन्नुहोस् मलाई,
आतङ्ककारी नै हुन् भनेपछि
के हो त तपाईँको चाहिँ? सुन्नुहोस् अब, होइन सम्माननीय त ए बाबा पद पो सम्मानित त व्यक्ति त सम्मानित हुन सकेन नि त।
देशको सम्माननीय प्रधानमन्त्रीलाई तपाईँ यसरी बोलिदिने? तपाईँ यो देशको असल नागरिक होइन आजको दिन?
होइन तपाईँ के कुरो प्रश्न हुनुहोस् भने नि, यो देशको जनता तपाईँ पनि हो म पनि हो कि।
त्यसो भने तपाईँ किन धावा बोल्दै हुनुहुन्छ?
अधिकार भनेको सुन्नु न, कस्तो धावा
प्रधानमन्त्रीमाथि किन धावा बोल्दै हुनुहुन्छ?
होइन, मैले त सिङ्गो व्यवस्थामाथि भनिरहेको छु है।
त्यसो भने के राजा चाहिन्छ? अब राजाले विकास गर्छ नि त देशमा। तपाईँलाई राजावादीको ट्याग लागेको छ, के राजा ल्याउनु खोज्दै हुनुहुन्छ तपाईँ?
होइन राजावादीको टाइममा त गर्व गर्छु, गर्वका साथ भन्छु हो मुलुकमा।
भनिदिनुहोस् न, म राजावादी हुँ भनेर भनिदिनुहोस् आज।
म भन्दैछु त, म गर्वका साथ मैले भने त गौरवान्वित हुन्छु, मलाई कसैले राजावादी भन्छ भनेदेखि।
तपाईँ राजावादी हो कि होइन यो कुरा डिक्लेयर गरिदिनुहोस्, डिक्लेयर गरिदिनुहोस् तपाईँले।
यो भनिरहनु पर्छ। यो त प्रश्न छ त, छताछुल्ल छ नि। डिडी राम खनाल भनेको मुलुकमा राजा राष्ट्र त अनिवार्य अपरिहार्य स्थापित हुनुपर्छ भन्ने मूल्य र मान्यता बोकेर हिँडेको चाहिँ
तपाईँले एउटा स्वार्थमा त आउनु छ नि त्यसो भने राजा ल्याउनुपर्छ भन्ने।
के स्वार्थ?
तर हिजो जनताले त्यत्रो जनताले हिजोको दिनमा त्यत्रो जनताले रक्तपात बगाएर होइन, जनताले रक्तपात बगाएर त्यो फालिसकेको एकताल मरेको मान्छे बिउजिन्छ?
अनि एकछिन एकछिन, अनि त्यसमा ए अनि म होइन, म कसरी स्वार्थी भएँ? रक्तपात कसले बगायो? यिनै आतङ्ककारीले होइन। ए एकछिन एकछिन, कुन जनताले फाले?
नेपाली जनताले फाले,
कुन नेपाली जनताले? मलाई एकजना ल्याउनु न मेरो अगाडि, एकजना ल्याउनु न।
नेपाली जनताले त्यत्रो आन्दोलन, त्यत्रो 62-63को आन्दोलन कतिजना जनता मरे तपाईँलाई तथ्याङ्क थाहा छ?
एकछिन 62 ऊ वर्तमान, एकछिन वर्तमान पुनलाई सोध्न जानु न, मान्छे कहाँबाट ल्याएको थियो तिमीहरूले, कति पैसा चाहिँ खर्च भयो, कसले चाहिँ कति कति बिटा भेट्यौ युरोपियन युनियनका या इसाई मिसनरीहरूका, भारतले चाहिँ 12 बुँदे गराउँदाखेरि तिमीहरूलाई ज्वाइँ पाले जस्तै राखे हो कि होइन? सोध्नुहोस् न। यी सबै चाहिँ जो शीर्ष भनिएका दलालहरू छन्।
तर तपाईँले यो भनिराख्दाखेरि तपाईँलाई पनि त आरोप लाग्न सक्छ, यो राजाको वकालत गर्दाखेरि राजाबाट पैसा लिएर तपाईँले कति पैसा लिनु भएको छ त?
के पुष्टि गरेर होइन, पुष्टि गरेर जेलमा हाल्दै भइहाल्छ नि, मेरो त खुल्ला चुनौती छ।
भनेपछि तपाईँले एक रुपियाँ पैसा कसैबाट लिनुभएको छैन, राजाबाट लिनुभएको छैन।
होइन होइन, मैले काहीँ कतै कुनै पनि हिसाबले म काहीँ कतै दुरुपयोग भएको थिएँ र म कसैको चाहिँ दाना पानी खाएर चाहिँ यसरी हिँडिरहेको थिएँ त मलाई त अस्ति प्रहरीले कराएर पारेर खोरमा हालिहाल्थ्यो नि, बाँकी राख्थ्यो
तर कति ठाउँमा त भाग्दै हिँड्नु पऱ्यो नि त तपाईँ।
होइन। अब के काममा हिँडिराखेको हुन्छ तपाईँहरू जस्तै पत्र भरेर आउने क्यामेरा निकालेर अनि भाग्नु परेन।
म त प्रहरीसँग भागेँ, म त तपाईँहरूसँग भागेँ, भाग्नु परेन।
मिडियासँग भाग्नुभयो तपाईँ, किन भाग्नुभयो त तपाईँ?
ठाउँ न ठहर बुढीको रहर भने जस्तो हुन्छ। ए आज स्टुडियोमा बोलाउनु भयो होइन, राम्रो हिसाबले कुराकानी संवाद भइरहेछ, यो हो कि
जस्तो अब मेन पोइन्टमा आउँ, किन नेपालको झन्डा जलाइयो यसको जवाफ दिनुहोस् सर।
देश जलाउने अपराधीहरू शासन सत्तामा बसेका छन् र त्यो जसले चाहिँ झन्डा जलायो नि उसलाई कसैले चाहिँ दुरुपयोग गरेको हुनसक्छ।
कसले गर्यो त? कसले गर्यो?
यो त तपाईँको चाहिँ नि सुन्नु न, होइन यो दारा बङ्गाराको कुरा नगर्नु।
आज जनताको कटघरामा हुनुहुन्छ तपाईँले, दारा नचपाइकन भनिदिनुहोस्।
केपी ओलीले भनेको थियो कि एकपल्ट त्यहाँ हाम्रो दमकको एउटा आमसभामा कसैले चिट लेखेर दिएर छ कि यो सुनिन्छ यो केपी ओली र विद्यादेवी भण्डारीको सम्बन्ध के हो भनेर एउटाले चाहिँ नि पठाएको पठाइ गरेछ क्वेसन। ए यो प्रश्न पठाउनेको यसको दारा बङ्गारा झारिदियो भनेर चाहिँ कार्यकर्तालाई निर्देशन दिएको थियो, त मैले सुनेको थिएँ कि। यस्ता खालका चाहिँ नि सुन्नु न, यस्ता खालका सुन्नु न सुन्नु तपाईँका यस्ता खालका चाहिँ नि टपर टुई अलिकति परिपक्व हुन सिक्नुहोस् के, राम्रो हिसाबले चाहिँ तपाईँ प्रस्तुति चाहिँ दिनुहोस् न दर्शकलाई, त्यो पो रमाइलो हुन्छ त होइन।
भनेपछि मेरो नि दारा बङ्गरा झारिदिनु भन्नुहुन्छ तपाईँ?
अलिकति केही पाउनु पऱ्यो क्या दर्शकले, होइन?
भनेपछि म अराजक भएँ आजको दिनमा?
त्यो त्यस्तै यो तरिकाले प्रश्न गर्ने नै होइन कि शालीन ढङ्गले तपाईँ प्रस्तुति हुनुहोस्, शालीन ढङ्गले मैले जवाफ दिन्छु, जनताको चाहिँ पिर मर्का समस्या कहाँ कहाँ के के छ त्यो पो सोधनी गर्ने हो त तपाईँले।
ल ठिक छ, म आएँ फेरि अब ठाउँमा आएँ। नेपालको झन्डा किन जल्यो त?
म भन्दैछु तपाईँलाई बारम्बार, यो राष्ट्र नै जलाउने उद्योगमा लागेका अपराधीहरू अहिले तपाईँको सिंहदरबारमा चाहिँ डुक्रिरहेछन्। त्यही र त यो व्यवस्था फाल्नुपर्छ। आज त झन्डा न जल्यो, भोलि सिङ्गो देश जलाउँदैछन् भने कि तपाईँको चाहिँ यिनै कुकर्मीहरूले शिक्षा लिनु पर्थ्यो पर्दैन थियो लेबनान भन्ने देशबाट। त्यहाँ संविधान सभाको चाहिँ चुनाव गराए, त्यहाँ 22,000 जतिलाई चाहिँ त्यो मुस्लिमलाई खरिद गरेका छन् पश्चिमाहरूले कि क्रिस्चियन बनिसकेका छन्। अनि त्यहाँ चुनाव भएपछि त आउने त तिनै दलाल न भए। जसरी पहिलो संविधान सभाको चुनावमा आतङ्ककारीहरू त पहिलो शक्ति भएर आएको थियो नि त, अनि दोस्रो तेस्रो पनि अरू पनि आतङ्ककारी नै हुन् है फेरि, यसमा सन्देह नमान्नु होला तपाईँले। त्यस पछाडि यी आतङ्ककारीहरू त चलाउने शक्ति त एउटै रहेछ भन्ने कुरो त जति बेला चाहिँ भारतको चाहिँ नयाँ दिल्लीमा 12 बुँदे गरे नि त, त्यसले त प्रष्ट प्रष्ट भयौँ नि त हामी होइन। त्यसो भए हुनाले झन्डा जलाउने उद्योगमा यिनीहरू चाहिँ आफ्ना स्थानीय एजेन्टहरू ठाउँ ठाउँमा परिचालन गरेका हुन्छन् कि, अनि आफू शासन सत्तामा बसेका हुन्छन्। अनि त्यस्तै तपाईँको चाहिँ ठ्याक्कै चाहिँ त्यो 22,000 जति चाहिँ क्रिस्चियनबाटै लेबनानमा चाहिँ सदनमा प्रतिनिधित्व भए। पश्चिमाहरूको डिजाइन अनुसार के गरे त भन्दाखेरि संविधान लेख्ने क्रममा लेबनानको चाहिँ सरकार प्रमुख र राष्ट्र प्रमुख बन्नको लागि क्रिस्चियन धर्मावलम्बी हुनुपर्छ भनेर चाहिँ नि बहुमतले चाहिँ पारित गरे। त्यसपछि जनता त अब 100% मुस्लिम छन् नि त, केही पो दलाल भए त। अनि जनताहरू त त्यसको चाहिँ होइन प्रतिरोधमा आए। अनि आउँदाखेरि चाहिँ पश्चिमाको डिजाइनै त्यही थियो कि। अनि उता चाहिँ त प्रतिकारमा चाहिँ जुन आउने नेतृत्व गर्ने केही दलालहरू त उनीहरूकै थिए। अब चुनाव गरेर सरकारमा बसेका छन्, अनि तपाईँको सेना प्रहरी कर्मचारी त आफ्नो नियन्त्रणमा हुने भयो नि त दलालहरूको। अनि त्यहाँ चाहिँ दोहोरो झडा भरो चाहिँ मुलुक गृहयुद्धमा फस्यो। अब पश्चिमाहरू त्यही खोजेका थिए, ए शान्ति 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 भन्दै चाहिँ आएर ढ्याप्प लेबनानमा बसेका छन् शान्ति सेना भनेर, त्यहाँ शान्ति हुन दिँदैन। त्यहाँको चाहिँ प्राकृतिक स्रोत साधन जे जे छ नि त्यो लुट्नुसम्म लुटिराखेको छ।
भनेपछि नेपाल पनि त्यही हालतमा जाँदैछ अब।
भने पछाडि अब नेपाल पनि अब करिब करिब त्यही दिशामा चाहिँ लाग्दैछ नि त। तपाईँको चाहिँ नि उहाँ अफगानको मुख्य कुरो युरेनियम, सुन, हिरा खानी र अफिम लुट्नु थियो। रसियाले राजाका विरुद्ध सेनालाई चाहिँ नि तपाईँको के गर्यो त भन्दा दुरुपयोग गरिदियो कि। राजा जाहिर शाहका आफ्नै ज्वाइँ भतिजो पनि त मुस्लिममा चल्छ त्यो होइन, दाउद भन्ने एउटा जर्नलले धोका दियो। राजा युरोप भ्रमणमा गएको बेला राष्ट्र अपदस्थ गरिदियो कि। अनि पछि रसियाले नि त्यो चाहिँ जर्नललाई मारिदियो। अनि रसियाको हालीमुहाली चलिरहेको थियो त्यहाँ हेर्नुहोस्। अब चाहिँ नि के गर्थ्यो त भन्दाखेरि रसिया र फेरि तपाईँको चाहिँ नि अमेरिकाको त चाहिँ एउटा छ नि त युद्ध त यिनीहरूको चाहिँ छ नि, कोल्ड वार चलिराखेकै थियो। अब त्यहाँबाट कसरी चाहिँ रसियाको चाहिँ सेना फिर्ता गर्ने, रसियाले मात्रै लुट्यो हामीले लुट्नुपर्छ भनेर तपाईँको रसियामा बोरिस येल्त्सिनको पालादेखि तपाईँको चाहिँ यिनीहरू चाहिँ प्रपञ्च सुरु गरे डिजाइन र तपाईँको मिखाइल गोर्बाचोभको समयमा 89मा आइसकेपछि सोभियत महासङ्घ गुमराङ तपाईँको चाहिँ के गरे त विघटन गराए। त्यस पछाडि चाहिँ रसिया त कमजोर भयो नि त। कमजोर भइसके पछाडि उसले के गर्यो त चाहिँ प्रत्यक्ष अमेरिका आएन कि, तालिबान जन्मायो, तालिबानलाई लगानी अथाह गर्यो अमेरिकाले। अनि त्यस पछाडि त्यो जुन ओसामा बिन लादेन भन्ने त प्रमुख दलालै हो नि त। अनि के गर्यो त भन्दाखेरि उसले त्यहाँ सँगसँगै यता तालिबान हुर्काउने काम र नि ट्विन टावर एकैसाथ बनाउँदै थियो। अनि उसले अमेरिका आफैले के गरिदियो भनेदेखि तपाईँको चाहिँ ट्विन टावर आफैले चाहिँ लडाइदियो, आफैले चाहिँ विस्फोट गरायो। अनि आरोप कसलाई लगायो? ओसामा बिन लादेनलाई लगायो। अनि त्यही बहानामा उसले चाहिँ चिनलाई कन्भिन्स गर्यो कि रसियन सेना चाहिँ अब यहाँ होइन लखेट्नुपर्छ, त्यो तालिबान गराइरहेको थियो नि त, तैँले सहयोग गरिस् भने ताइवानको विषयमा हामी आँखा चिम्लिन्छौँ भनेर चाहिँ अमेरिकाले भनिसकेपछि चाइना त्यहीँ फस्यो कि। अनि फसिसके पछाडि के भयो त? आतङ्कवादको आक्रमण भनेर चाहिँ ओसामा बिन लादेन आफ्नै चाहिँ लगानी गरेर चाहिँ हुर्काएको हो नि त लादेनलाई। अब लादेनका विरुद्ध सैन्य चाहिँ परिचालन गर्यो। हेर्नुहोस् अब अफगानमा उनीहरूको चाहिँ पकड भयो अमेरिकी लबीको। अब अहिलेसम्म चाहिँ विगतमा चाहिँ रसियाले लुट्यो, अहिले अमेरिकाले लुटिराखेको छ त्यहाँ। राजा फालेको चाहिँ नि त पाप त चाहिँ त्यहाँका अफगानी जनताले राम्रोसँग भोगे।
भनेपछि अब नेपाललाई कसलाई लुट्दैछ, नेपाल कसले लुट्दैछ भनेको तात्पर्य के तपाईँको?
नेपालमा त तपाईँको के छैन होला, अहिले लुट्ने उनीहरूले नै हो, हो नि।
कसले? अमेरिकाले लुट्दैछ? के छ तपाईँसँग प्रमाण?
प्रमाण त एमसिसी सदनमा ल्याएको चाहिँ यिनै दलालले चाहिँ भने होइनन्, जसरी पनि पास हुन्छ भनेर केपी शर्मा ओली लाग्यो भने कि होइन।
र एमसिसी पास भएको छैन नि त, पास भएपछि यो कुरा आउँछ।
त्यही भएर त मैले अघिल्लो मेरो चाहिँ अन्तर्वार्ता हेर्नु भएन, मैले चाहिँ तपाईँको चाहिँ नि अग्नि सापकोटा सभामुखज्यूलाई मैले त सेल्युट सभामुखज्यू, किनभने 16 गतेभित्रमा गरिसक्नुपर्ने उहाँले सदन 17 गते बोलाइदिनु भयो नि त। त्यो भए उनीहरूले त राम्रो काम गरेर त मैले राम्रै भनिदिइरहेको छु भने कि, तर जो देश र जनताका चाहिँ विरुद्धमा चाहिँ नि खटिन्छन् नि विदेशीका टट्टु दलालहरू, यिनीहरूका विरुद्धमा त हरेक जनता त अब उठ्नै पर्छ, दुर्बराउनै पर्छ, सङ्गठित हुनैपर्छ। अब यहाँ तपाईँको कस्तो भयो भने अब राजालाई बाधक देखेँ नि त, राजालाई बाधक देखिसके पछाडि
तर चलखेल बढेको छ अरे राजाको।
के हो चल्के?
देश यति बेला सङ्क्रमणको स्थिति हुँदाखेरि राजाको आवाजावत चलखेल, भित्री चलखेल बढेको छ अरे। त्यसमा तपाईँहरू पनि हिँड्दै हुनुहुन्छ अरे, गोप्य सूचना बाहिरको छ।
ए सूचना गोप्य तपाईँलाई? मलाई त थाहा छैन त्यस्तो केही सूचना आएको छ भने भन्नुहोस्, राजाले कहाँ के गरेछन् मलाई थाहा छैन।
थाहा छैन? केही थाहा छैन, केही थाहा छैन तपाईँहरूलाई भन्नुहोस्।
अब अहिले यो लकडाउनको
अब त्यसो भने लगभग अन्त्यतिर छौँ हामी, सबै कुराहरू भइरहेको छ।
हजुर
एक त हामी कोरोनाबाट सुरक्षित हुनु छ, नेपाली जनतालाई बचाउनु छ। अब नेपाली राजनीति कतातिर जाँदैछ, के हुन्छ त?
कतातिर जाँदै छैन, हामी हरेक नेपाली जनताले कतातिर लाने भन्ने चाहिँ अब चाहिँ सोचाइ यहाँ हुनु पर्यो। र अहिले मैले तपाईँलाई अनुरोध गरेँ, यिनै अपराधीहरूले हिजो चाहिँ के भने त भन्दाखेरि 2047 सालको जुन संविधान जारी भयो नि त, विश्वको उत्कृष्ट संविधान भन्ने हुन् कि होइन नि अपराधीहरूले? अनि त्यही संविधान यिनीहरूले च्यातेर फाले हुन् कि होइन? यिनीहरूलाई त्यो अधिकार थियो। त्यसो भए उनीहरूले हिजो काङ्ग्रेसले पनि यी तथा कथित कम्युनिस्टहरूले पनि तपाईँको चाहिँ उत्कृष्ट भनिएको संविधान त्यहाँ कम्प्रोमाइजमा जान सकिन्छ नम्बर एक। यदि त्यसमा आउन चाहँदैन अपराधीहरू भने 2017 साल पुस 1 गतेको नियति भोग्न तयार भएर बसे हुन्छ।
भनेपछि फेरि 17 सालतिर फर्किँदैछ यो देश।
होइन, उपाय नै देखिएन नि त यहाँ त, उपाय नै भएन कि। अनि यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन, यो गर्दा नि हुँदैन, त्यो गर्दा नि, के गरे यो?
17 सालमा फर्किएपछि चाहिँ के हुन्छ त? अब
17 सालदेखि 28 सालसम्म मुलुकले चाहिँ कति चाहिँ काँचुली फेरेको थियो, अध्ययन गर्नुहोस् न।
कहिले कहिले हुन्छ त, कहिले फर्किन्छ त 17 सालतिर? ल बताइदिनुहोस् त
होइन, त्यसमा कम्प्रोमाइजमा यिनीहरू आउन सकेनन् भने त्यो त समयले गर्छ, निकट भविष्यमै चाहिँ नि त्यो त हुनैपर्छ।
कहिलेसम्म।
यी अपराधीहरू दण्ड त पाउनैपर्छ।
भनेपछि त्यो योजना त तपाईँले बनाइसक्नु भएको छ त, चलखेल रहेछ त, खेलोमेलो
होइन त के के हुन्छ त, होइन त्यो त समयले पुष्टि गर्छ, नआत्तिनुहोस् अहिले।
तपाईँको खेलोमेलो चलखेल त रहेछ नि त भित्री रूपमा। यही पुष्टि भयो त, तपाईँको भनाइले पुष्टि भयो यहाँ।
अनि होइन, अनि के हामीलाई लुट हामीलाई चुस भनेर यिनीहरूले जे जे गर्छन् यी कुकर्मीहरूले, सहेर बसिदिनु पर्ने हामी नेपाली जनताले? के भन्नुभयो तपाईँले?
तर हिजो 104 वर्षभन्दा बढी त्यत्रो शासन गर्दाखेरि के भएको छ त?
त्यो राणालाई सोध्नुहोस् न, जङ्गबहादुर राणाको प्रेतात्मालाई जगाउनुहोस् अनि सोध्नुहोस् 104 वर्षको चाहिँ कुरो
राजाले शासन गरेछन्,
कहाँबाट गर्छ राजाले? तपाईँको चाहिँ विक्रम सम्वत 1903 सम्म आउँदाखेरि त मुलुक त एकीकरणको चरणमा थियो। त्यहाँदेखि को सुन्नु न, कहाँ यहाँ सुन्नु न त 104 वर्ष त 1903देखि 2007सम्म त राणाले चलायो नि त मुलुक, राजाले कहाँ चलायो मुलुक?
नेताहरूको त आएर शासन गरे त बल्ल शाहले चलाएको छैन त।
कहाँ चलायो शाहले? शाहले चलाउँदाखेरि त तपाईँको चाहिँ यत्रो चाहिँ पश्चिममा किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेको थियो, त्यो होइन इतिहास हाम्रो। अनि तपाईँको चाहिँ के भयो त 104 वर्ष राणाले चलायो, राजालाई त जेलमा राखिएको थियो। अनि त्यस पछाडि चाहिँ नि आएर 7 सालदेखि 17 सालसम्म आइपुग्दा त दलहरूले चलाएको होइन मुलुक। अनि के एकछिन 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 न, धेरै थोरैको कुरो छोडिदिनु न।
तर त्यो तर धेरै समय त शाहले पनि त चलायो नि त, राजाले पनि कहीँ न कहीँ चलाएको छ नि त।
तपाईँलाई म भन्दैछु, तपाईँले मेरो कुरै नबुझिकन पक्क बोल्नुहुन्छ के।
ल भन्नुहोस्,
1903 को हाराहारीमा मुलुक चाहिँ नि एकीकरणको अभियानमा राजाहरू लागेका थिए। 1903देखि 2007सम्म मुलुक राणाहरूले चलाए।
अनि त्यहाँदेखि 7 सालदेखि 17 सालसम्म त दलहरूले नै चलाएको हो नि त। आखिर जनताले के पायौँ? जब चाहिँ नि 17 साल तपाईँको चाहिँ पुस 1 गतेको चाहिँ जुन ऐतिहासिक कदम राजा महेन्द्रले चालेपछि त्यस पछाडि हेर्नुहोस् पूर्व पश्चिम महेन्द्र राजमार्ग, कुरा बुझ्नुभयो? चिनसँग जोड्ने तपाईँको केरुनाका र कोदारी राजमार्ग, कुरा बुझ्नु भएन? अनि चाहिँ मुलुकभरमा चाहिँ विभिन्न चाहिँ ठाउँमा तपाईँको औद्योगिक क्षेत्र हो कि होइन? अनि यी सारा चाहिँ तपाईँको पूर्वाधार त राजा महेन्द्र राजाकै पालामा तयार भएको थियो त। अनि 46 सालदेखि पछाडि पो चाहिँ बेच्दै खाँदै गरेर यिनै कुकर्मी होइनन् भने यो त एकदम साधारण कुरो छ त, किन बुझ्नुहुन्न तपाईँहरू? तपाईँहरू जतिको चाहिँ सुन्नु, तपाईँहरू जतिको पढे लेखेको पत्रकारले पनि अब चाहिँ कुरो चपाउनु थालेपछि जनता भ्रममा पर्छन्।
तर भ्रममा कसले पारे हो क्या खासमा? संविधानभन्दा बाहिर गएर होइन, संविधानभन्दा बाहिर गएर बोल्ने तपाईँहरू, जनतालाई भ्रममा पार्ने तपाईँहरू, नेपालको संविधानभन्दा बाहिर, नेपालको संविधानमा राजतन्त्र हटाइसकेछ त।
संविधान होइन, एकछिन त मलाई बताइदिनु न त, कस्तो कुन कुन संविधान? एकछिन एकछिन, नेपालको संविधान भन्नाले कुन संविधान?
नेपालको संविधान 2072 देखि लिएर जति पनि संविधान छ,
ए यो संविधानलाई तपाईँ संविधान भन्दै हुनुहुन्छ?
के हो त संविधान होइन र?
यो बाइबलको कपी हो, यो नकल हो।
त्यसो भए के प्रमाण छ तपाईँसँग?
योभन्दा ठुलो प्रमाण मैले धेरै मिडियामा बोलिसकेको छु।
बाइबलको प्रमाण भन्ने कसरी त कपी भन्ने के प्रमाण छ तपाईँ?
तपाईँको चाहिँ संविधान लेख्ने नि तपाईँको चाहिँ नर्वेजियन नागरिक इरिक सोलेहाइम, भारतीय मूलका चाहिँ तपाईँको केन्याली नागरिक यसोपाला घै हुन्, बारम्बार मैले भनिरहेको छु। अनि नेपालमा चाहिँ यो संविधान जारी हुँदाखेरि घोषणा हुँदा नर्वे, फिनल्यान्ड र स्विडेनमा तपाईँको 3 दिन 3 रात दीपावली मनाउँछन् भने यो संविधान हाम्रो हो भने, त्यही भएर त 47मा जाउँ भनिरहेको छु। 47मा जाँदैनौँ भने 17को नियति भोग्ने संविधान त तपाईँको नेपाल अधिराज्यको संविधान 2019, दायाँ बायाँ कुरै छैन।
हजुर ठोकुवा छ यो 17को नियति भोग्नै पर्छ अब।
एकदम एकदम ठोक्नै पर्छ।
हजुर यो जति पनि नेताहरू छन् उनीहरू जेल हाल्दा हुन्छ तपाईँहरू?
होइन, देश र जनताका विरुद्ध तपाईँको चाहिँ विदेशीको चाहिँ जुठो पुरो खाएर हाम्रा विरुद्धमा लाग्ने अपराधीलाई पो ठोक्ने हो त, सबैलाई कहाँ भनेको छु त?
तर तपाईँले लिस्ट बनाइसक्नु भएको छ त, अघि भन्नु गन्दै हुनुहुन्थ्यो त्यहाँनिर।
होइन त के के हुन्छ त हेर्दै जानु त, समयले पुष्टि गर्छ, मैले पुष्टि गर्ने होइन। सबैभन्दा बलवान भनेकै समय हो कि तपाईँ हामी होइनौँ।
जे जे हुन्छ समयले गर्छ, हामी टुलु टुलु हेरेर बस्ने भने
तपाईँहरू हेर्दै जानुहोस् न। अब यस्तै उल्टो पाल्टो चाहिँ कुरो गर्दै जनतालाई चाहिँ भ्रम छर्ने काम पनि गर्दै गर्नु होला, लिस्टमा तपाईँ पनि पर्नुहुन्छ होला सायद।
भनेपछि हामीले भ्रम छर्यौँ। अब
सत्य तथ्य जे हो त्यो भन्नुपर्छ क्या तपाईँहरूले पनि, कुरा बुझ्नु भएन मेरो?
के कुरा चाहिँ लुकाउँ त हामीले सत्य त?
तपाईँ अब के भन्नुहुन्छ, कहिले चाहिँ
नेपालको झन्डा जलेको त्यसो नै असत्य हो त?
तपाईँ कहिले के भन्नुहुन्छ भने 104 वर्ष राजाले चलाए भन्नुहुन्छ, म त राणाले चलाए भन्छु
होइन, मतलब 104 वर्ष राणाले चलाए, त्यसबिचमा राणाले के अरे राजाले पनि कुनै समय देशमा
भने त 104 वर्ष राणाले चलाए, 7 देखि 17 सालसम्म दलले चलाए, अनि 17 सालदेखि चाहिँ राजा महेन्द्र 28 साल बाँचुन्जेलसम्म त जे जति गरेर त उनकै पालामा भयो।
हो राजाले चलाएर छ नि त
जस्तो सुन्नु न, चल के न देश र जनताको विरुद्धमा के काम गर्यो त्यो मलाई बताइदिनुहोस्। यिनै दलहरूले चाहिँ ल्याएका होइन् भारतीय चाहिँ सेनाहरू यहाँ नेपालमा।
राजाले।
राजा महेन्द्रले
त्यसो भने किन फालियो त राजतन्त्र नेपालमा?
किन फाले त, जसले फाले यी दलाललाई सोध्नुहोस् न। देखिराख्नु भएको छ नि त राजा फालेपछि यहाँ के के भइरहेछ, नाङ्गो नाच देख्नु भएको छैन?
भनेपछि नेपाली राजनीतिमा जब 17 सालको मतलब राजा फालियो त्यसपछि नेपाली राजनीतिले बाटो बिरायो।
भएको त्यही हो,
तपाईँ ठोकुवाको साथ भन्नु सक्नुहुन्छ, यो छातीमा हात राखेर भन्नुहुन्छ तपाईँ जनतालाई।
यही हो। छातीमा हात राख्नै पर्ने सत्य कुरो भन्नको लागि छातीमा राखे पनि तपाईँको यहाँ शिरमा राखे पनि कुरो एउटै हो।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, यो निकै रमाइलो अन्तर्वार्ता, एउटा रोचक कुराहरू आयो। यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको।
धन्यवाद छ तपाईँहरूलाई पनि।